People, welcome back, and you're watching Call Kantipur, and you watch it every day 5 to 6 only on your favorite TV channel, that is called Kantipur, Kantipur TV HD.
Yeah, so guys, I have been searching for some words र I can find some Nepali words English Nepali तारन्तरण गर्दाखेरि कतिपय शब्द पाइँदैन, गाह्रो हुन्छ होइन। र I think someone should come up with a dictionary हुन्छ नि, like there is Nepali dictionary, but हामीलाई कहिलेकाहीँ खोज्दाखेरि त्यति साह्रो पाइँदैन, or maybe the search caption that we put isn't correct as well, might be that too. र जुन चाहिँ हामी क्याप्सन राख्छौँ र अब अहिले एकछिन सोध्छु कसलाई थाहा हुन्छ होइन, मैले भेटाएको छुइनँ अहिलेसम्म। So that's one of the reason that I was still searching for it, that I don't look dumb in front of you. So त्यो भएको कारणले गर्दा खोजिरहेको थिएँ अहिलेदेखि, फोनमा मात्र होइन यत्रो कम्प्युटरमा पनि खोजेँ, त्यहाँ पनि पाइनँ होइन। सो खैर पाइन्थ्यो होला, तर अलिकति ढिलो खोजेर हतार हतारमा खोजेर नपाएँ।
हतारमा धेरै वर्ड पाइएन होइन?
तर I am guessing that our audience are very smart, so they'll definitely tell us about it. So guys, हामीलाई कल गर्न सक्नुहुन्छ। सो आज चाहिँ एकदम कडा विषयवस्तु केही पनि छैन, it's a very casual note and I think it's a thing that we always think, सधैँको कुरा हो होइन, एभ्रिथिङ सोच्ने कुरा हो यो चाहिँ। So numbers are 5192002 and 5192003. These are two numbers. Phone लगाउनुहोस् फटाफट, त्यसपछि हामी कुराकानी गर्नेछौँ यहाँहरूसँग। सो आज चाहिँ यसो सोचिरहेको थिएँ होइन, पैसाको कुराकानी गरौँ जस्तो लागिरहेको थियो।
किन आज टन्नै पैसा कमाए जस्तो छ नि सृजलले,
छ हजुर, म यसलाई मान्छु, म यसलाई 1 करोड रुपियाँ मान्छु, यसलाई म, र यसलाई पनि म 1 करोड मान्छु होइन। सबै not like
मान्नै पर्यो होइन चित्त बुझाउनलाई।
so we thought like let's talk about money भनेर होइन, पैसा कुराकानी गरौँ भनेर सोच्यौँ हामीले। सो कुराकानी त गर्नेछौँ, तर first is like how much money do you think you be happy with? यति पैसा भयो भने चाहिँ तिमी कति पैसा भने खुसी हुन्छौ?
I think पैसा भन्ने कुरा चाहिँ मान्छेले यति भयो भने चाहिँ म खुसी हुन्छु भनेर त्यो क्यालकुलेटै गर्दैन होला जस्तो लाग्छ होइन। Because पैसा भन्ने कुरा यस्तो चिज जति भयो त्यति अझ अझ चाहिन्छ मान्छेलाई होइन। मलाई चाहिँ त्यस्तै लाग्छ, किन भनेपछि अब यति अमाउन्ट छ ल यसमा खर्च गऱ्यो, ल यति भएको भए म यो कुरामा खर्च गर्थेँ, मेबी यो कुरा किन्थेँ भन्ने मान्छेको कस्तो भने मान्छे यस्तो हुन्छ नि अब प्राणी हो होइन,
सो तिमी पनि असन्तुष्ट आत्मामा पर्छौ तिमी पनि।
असन्तुष्ट आत्मा हो पैसाको कुरामा चाहिँ मलाई चाहिँ त्यस्तै लाग्छ होइन। मान्छे नै मान्छे जुन अब भगवान्ले जुन प्राणी बनाएको छ होइन,
No, I know, no one is happy with the money. तर कहिलेकाहीँ मान्छेलाई यस्तो हुन्छ कि धेरै सम्पत्ति भइसकेपछि नि गाह्रो हुन्छ होइन।
हो त्यो चाहिँ हो डेफिनेटली।
सो धेरै थोक जोडिएर आउँछ त्योसँग। जबसम्म हामीसँग छैन तबसम्म we are so happy that we want यति पैसा होस्, यति पैसा होस् भनेर।
yes.
Because I saw some news today and I was reading at it, looking at it, and I saw like कोही लट्री जितेका व्यक्तिहरू पनि छन् and who have been living a very miserable life right now.
अह
र कतिजना मरेका पनि छन् लट्री जितेपछि टन्न पैसा आउन साथ हुन्छ नि। So at times what happens is when someone gets lot of money, huge amount of money, lot of eyes on them हुन्छ। सो धेरैजनाको आँखालाई
लट्री कुरामा यस्तो पनि लाग्यो मलाई होइन, all of a sudden you never think I might get that lucky जस्तो होइन। लट्री जित्ने सपोज ल 5 करोडको लट्री जित्यो अरे होइन, मेबी अब धेरै एक्साइटमेन्टमा धेरै खुसी भएर हार्ट एट्याक आएर पनि होइन,
हुन सक्ला। तर
किनभने त्यो it's like कहिले इमेजिन पनि नगरेको कुरा होइन, मैले चाहिँ 5 करोडको लट्री जित्न सक्छु होला भन्ने कुरा होइन। सो अल अफ अ सडन आफूले जितिरहेछ भनेपछि
if you win that money, but the thing is यस्तो क्या, कतिजनाले चाहिँ लाइफ किन बिगार्छन् भने they don't know how to utilize the money होइन। अब 5 करोड पायो, you have nothing. So आजको दिनमा गएर सायद 1 करोडको घर किन्नु होला अरे, एक करोड आफन्तहरूलाई दिनु होला अरे होइन, र त्यसपछि अर्को 1 करोडको गाडी किन्नु होला अरे, र त्यसपछि अरू यतिकै खर्च गर्ने के सोखहरू थियो होला, त्यो पुरा गर्नु छ। 5,000 त सिधै त्यतिकै, सरी 5 करोड सिधै त्यतिकैमा। अब गाडी किनेछ होइन, घर पनि छ। So if you don't invest it properly, त्यो पैसा आएको पैसा उल्टै लोन लाएर गइदिन्छ क्या। फेरि घर बेच्नुपर्ने परिस्थिति आउन सक्ला पछि। अब गाडी त किन्यो, तर गाडी किनिसकेपछि गाडीमा हाल्नलाई इन्धनको लागि पैसा चाहियो, चलाउनलाई पैसा चाहियो, मेन्टेन गर्नलाई होइन।
मेन्टेनेन्स।
So there are so many stories that people earn so much एकैचोटि, स्पेसली यो लट्रीको केसेसहरूमा धेरैजनाले टन्न millions and millions of money they have received being lucky, तर लास्टमा के के परिस्थितिको कारणले गर्दाखेरि जुन ठाउँबाट स्टार्ट गर्नुभएको थियो त्यही ठाउँमा पनि पुग्नु भएको छ।
यस।
But our main question today is not about lottery, but if you अहिलेको स्टेटमा आएर तपाईँलाई चाहिँ के लाग्छ भने यति पैसा भइदियो भने चाहिँ ठिक्क पुग्छ र यस पैसा म मिहिनेत गर्न सक्छु, मलाई यति पैसाले भने जस्तो लाग्छ भने, अर तपाईँले जति स्यालेरी खानु भइरहेछ वा जति स्यालेरी खाने इच्छा छ, मलाई महिनामा यति स्यालेरी भइदियो भने चाहिँ म यति पारिश्रमिक मैले पाएँ भने चाहिँ ठिक्क हुन्छ जस्तो फिल हुन्छ भने त्यो कुरा बताउनुहोस्, तपाईँलाई कति चाहिन्छ। So how much would you want, like अहिलेको टाइममा if you want to live happy or you can invest अरू वा केही काम गर्नलाई होइन, सो यति अमाउन्ट भयो भने चाहिँ I can start something or I can have a good life जस्तो लाग्छ मनी चाहिँ।
अब अहिले जस्तो सपोज भोलि नै मैले होइन 1 करोड पैसा पाएँ भने चाहिँ at least I can invest or start a business जस्तो लाग्छ मलाई चाहिँ होइन। 1 करोड भयो भने चाहिँ मलाई लाग्छ त्यो अमाउन्टमा चाहिँ म सेटिस्फाइड हुन्छु होला, किन ल यति पैसा चाहिँ मेरो इन्भेस्टमेन्टको लागि चाहिँ I can start a business होइन। यति पैसा चाहिँ मैले ब्याङ्क ब्यालेन्स राखेर लाइक हुन्छ नि I can हुन्छ नि लिभ अ गुड लाइफ भने जस्तो लाग्छ।
Okay.
बट you never know, अब once you get that money होइन, त्यसपछि लोभ लाग्छ होला, ल 1 करोड पाएँ, मेबी 2 करोड भएको भए हुन्थ्यो कि भन्ने त्यो क्वेसन पनि आउँछ होइन। I wonder कि बिल गेट्सहरू चाहिँ के सोच्छ होला, they he's like उहाँ हुन्छ नि richest man in the world होइन, उहाँले चाहिँ one of the, त्यही त वान अफ the होइन, तर
One of the because अहिले right now is the owner of the अहिलेको वर्ल्डको सबभन्दा रिचेस्ट भनेको चाहिँ he is the owner of Amazon. La la, what was the name?
the Chinese गाई हो, is अलिबाबाको उहाँ चाहिँ।
No, you're talking about Alibaba. Anyways, I'll search about him and tell you now. यहाँसम्म आएर शब्दै बिर्सेँ मैले, so okay, I'll tell you the name in a while, but I think मलाई चाहिँ होइन probably 100 करोड के सय सय के 1 करोडमा अड्किनु, दुइटा जिरो पनि थप्दैन पछाडि होइन।
200 करोड।
So I think maybe I do a big things. अब हुन्छ नि, अब it's upon individuals होइन, अब यो भनेको यसो फ्यान्सी गरेर हाँस्ने कुरा मात्र हो होइन। सो अब आउनु त आउँदैन, अचानक ढ्याङ्ग लाएर पैसा त आउँदैन माथिबाट।
I know, I know, भन्नलाई भन्दा रमाइलो होइन, 100 करोड्स बिजनेस होइन, 500 करोडको बिजनेस भन्दा कति रमाइलो सुनिन्छ होइन। सो तर अब हातमा आउँछ आउँदैन त्यो कुरा। So
र how to utilize it भन्ने कुरा पनि हो। र धेरैजनाले कस्तो हुन्छ भने लाइक अहिले ल अब यो 100 करोडको कुरा वा यो 1 करोडको कुरा यसलाई हामी पन्छाइदिउँ होइन, र मानौँ हामी 50,000 कमाइरहेछौँ वा 15,000 पनि कमाइरहेछौँ भने पनि कहिलेकाहीँ हामीलाई के गाह्रो हुन्छ भने पैसालाई कसरी सही ठाउँमा खर्च गर्ने भन्ने प्रश्न पनि हुन्छ र कहिलेकाहीँ अपुग भइरहेको हुन्छ होइन। सो अब जसलाई पुग्छ र मानौँ if you earn 50,000 rupees, मानौँ अहिलेको दिनमा आएर तपाईँले 50,000 रुपियाँ कमाउनु हुन्छ अरे मानौँ, र कमाउनुहुन्छ भने अब कस्तो हुन्छ भने फ्यामिली छ छैन आफ्नो ठाउँमा छ, फ्यामिली छ भने ल वा घरको डेढमा बस्नुहुन्छ भने ल 20,000 रुपिस तपाईँको रेन्टमा गयो र त्यसपछि अर्को नर्मल 15,000 रुपिस भनौँ एभ्री डेको एसेन्सियल्स खाना तरकारी किन यो किन त्यसमा गएर गयो भने 15 प्लस 20 गर्दाखेरि 35,000 त त्यहीँ गयो।
yes,
सो यो 15,000 रिमेनिङ र अर्को ल 5,000 मैले ल वा 7,000 मैले छुट्याएर केही गर्नलाई दायाँ बायाँ बाइक भन गाडी भन यो भन त्यहाँ जान्छ होइन। सो अहिलेको दिन यस्तो भएको छ कि लाइक यति महँगाइ बढेको छ and then you can't even save the money. अरू कहिलेकाहीँ कस्तो बानी हुन्छ भने पैसा भए पनि सेभ नगर्ने बानी हुन्छ होइन।
Yes, I know. अनि they say कि होइन, पैसाको कुरामा चाहिँ it's not about how much you earn, it's all about how much you save. किनभने तपाईँले जति पनि पैसा कमाउनु होला होइन, ल्याक्स एन्ड ल्याक्स कमाउनु होला, तर तपाईँको सेभिङ चाहिँ एउटा प्रपर वेमा छैन भनेपछि तपाईँको जति पनि कमाएको चाहिँ त्यो केही पनि त्यो गन्ती नै हुँदैन। सो पैसाको कुरामा चाहिँ it's all about how much you save होइन, सब आफ्नो एक्सपेन्डिचर्सहरू राखेर तर सेभिङ कतिको गर्नुहुन्छ, कतिको तपाईँले पैसालाई म्यानेज गर्न सक्नुहुन्छ, त्यो नै ठुलो कुरा हो र कि होइन कि तपाईँले ल्याक्स एन्ड ल्याक्समा कमाउनु भएको छ तर थाउजन्ड पनि सेभ गर्नु भएको छ भने it doesn't make a sense कि how much you are earning.
पैसा चाहिँ जोगाउन सिक्नुपर्छ होइन।
Yes,
अब बच्चैदेखि सिकाइन्छ आमा बुवाहरूले पनि खुत्रुकेदेखि लिएर सानो नानीहरूलाई पैसा हाल यसरी भन्नुको कारण पनि त्यही हो कि so that later in life you know how to save money.
सानो पिगी ब्याङ्क।
र या डेफिनेटली अहिलेको समय यस्तो छ दायाँ बायाँ लट अफ डिस्ट्र्याक्सन्स होइन। र मानौँ तपाईँ काम पनि गर्नुहुन्न, घरबाट अभिभावकहरूले तपाईँलाई पकेट मनी दिनुहुन्छ भने पनि like you can always save some amount, probably 100 रुपियाँ नै किन नहोस्, 150 किन नहोस्, 10 रुपियाँ किन नहोस्, 1 रुपियाँ किन नहोस् होइन। सो सेभ गर्ने बानी राख्यो भने चाहिँ एकदमै सजिलो हुन्छ, पछिको दिनमा पनि हेल्प हुन पुग्छ होइन। र let's see how the habits of a people are. So call कान्तिमा जसले कल गर्नुहुन्छ हेरौँ यहाँको बानी बुझौँ, यहाँको केही प्रश्नहरू पनि हेरौँ, यहाँलाई कति पैसा चाहिँ चाहिँदो रहेछ हेरौँ, सबैजनाको इच्छा पनि सुनौँ, रमाइलो प्रश्न पनि सोधौँ र यहाँलाई हामी अरू पनि केही प्रश्नहरू पनि सोध्छौँ एकछिनमा।
Yes.
सो अहिलेको लागि चाहिँ we trying to take in calls. Our numbers are 5192002 and 5192003.
So Srijal, अब पैसाको कुरा गर्दा होइन, I just said कि अब सेभिङको तिमीले चाहिँ अहिलेसम्म चाहिँ कति पैसा चाहिँ सेभ गरिरहेको छ
No, I have not been able to save, so
होइन? सानोमा पनि when you're small हुन्छ नि, बोय हुन्छ नि, स्कुल पढ्दा चाहिँ यसो पिगी ब्याङ्कमा if you remember कि कहिले एक एक रुपियाँको त्यो हुन्छ नि कोइन राखेको, अर त्यो पहिला 1-2 रुपियाँको नोट हुँदा चाहिँ
no, I used to always take it out because I was very clever at it. मेरो खुत्रुकेमा मेरो
ए थाहा नै नहुने गरेर होइन निकाल्ने।
म त निकालिदिन्थेँ। It's a true story people. अनि कहिले काहीँ पिटाइ पनि खान्छु, गाली पनि खान्छु घरमा होइन।
अह
So what I used to do is like अब त्यो काठको जस्तो थियो अनि it was like सानो काठको खुत्रुके, खुत्रुके भन्दा नि त्यो काठको बक्स थियो, त्यसमा ताला हुन्थ्यो र के थियो भने त्यो चाहिँ कुनै अब फाइनेन्स कि कता के को थियो जुनमा चाहिँ बच्चाको अकाउन्ट खोल्न नसकिसकेपछि के गर्नु मिल्थ्यो भने बच्चाहरूले चाहिँ सबै त्यो बक्समा कलेक्ट गर्ने र त्यसको चाबी चाहिँ खालि उता फाइनेन्सको अफिसमा मात्र हुन्छ, कोअपरेटिभ र फाइनेन्स के थियो बिर्सेँ मैले।
अह बक्स
अनि त्यसपछि त्यहाँ गएर बट्टा खोल्ने सर्र लाएर अनि त्यसपछि पैसा गर्ने यताउति यताउति। अनि मम्मीले सँगै लिएर जानुहुन्थ्यो, बहिनीको बक्स यता हुन्थ्यो, मेरो बक्स यता हुन्थ्यो, अनि बहिनीको बक्स फर्र खोल्दा पैसै झर्ने गरी बक्सबाट पैसा निस्किन्थ्यो।
टन्न होइन,
मेरोबाट हेर्दाखेरि सिक्का मात्र बाँकी हुन्थ्यो, 10 र सिक्का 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 हुन्छ नि।
नोटहरू त सबै गायब।
नोटहरू त यस्तो मजाले निकाल्थेँ कि तिमीलाई पनि थाहा छैन, तिम्रो खुत्रुकै ल्याएर छोड्थ्यो त म कतिवटा नोट निकाल्न सक्छु भनेर होइन।
त्यही त, घरमा चाहिँ जसको पनि पैसा अब कसको हराएछ भन्दा सृजललाई सब पक्कैले यस्तो औँलाले देखाउँथ्यो होला होइन।
अहिले त गर्दैन, अब बच्चा हुँदाखेरि you know that mischievousness what used to do and all. अनि अब यस्तो गर्ने, यसरी हेर्ने क्या, सर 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 सर, अनि हजार हजारको नोटहरूदेखि यसलाई मिलाउँदै मिलाउँदै त्यो हजारको नोट चाहिँ।
र त्यो पनि खतरै टेक्निक हो है, कसैले थाहा नपाउने गरे खुत्रुकुटे सट्ट सट्ट होइन।
र कतिजना चिम्टीले निकालिस् भन्नुहुन्छ होला, चिम्टीले निकाल्दिनँ थिएँ म, सिङ्काले निकाल्थेँ होइन। अब मैले टेक्निक त सिकाउने कुरा आएन, अब टेक्निक सिक्नु छ भने पैसा लाग्छ होइन। आजकल म सित्तैमा काम गर्नु छोडिसकेको छु होइन।
सृजललाई पर्सनली डिएम गर्नु होला होइन त्यो टेक्निकको लागि, कसरी चाहिँ घरमा कसैले थाहा नपाउने गरेर खुत्रुकेबाट सुटुक्क पैसा झिक्ने,
नोटको कुन साइडबाट कसरी तान्नुपर्छ, कुन चाहिँ साइडलाई फेस गराउनुपर्छ र कताबाट तान्दा सजिलो निस्किन्छ,
कति डिग्री एङ्गलबाट तान्दा निस्किन्छ होइन।
त्यस्तै त्यस्तै छ टेक्निक्सहरू चाहिँ। सो सस्तो छैन, घन्टाको 1000 रुपियाँ चार्ज गर्छु म, एकदम सस्तोमा होइन।
10 रुपियाँ झिक्नलाई 1000 रुपियाँ पे गर्नुपर्छ।
चिनेकोलाई 999, 1 रुपियाँ डिस्काउन्ट चिनेकोहरूलाई चाहिँ होइन। So that's the facility that I can give. But I
त्यो न्यु इयर offer हो क्या, 2075 आइरहेको छ होइन, न्यु इयर अफर हो।
न्यु इयरमा त म अझै एक्सपेन्सिभ हुन्छु, अझै बढ्छ मेरो रेट होइन। So anyways guys, not promoting how to save money, but we are just joking about it. Mischievous गरिन्छ र अब अहिलेको टाइममा पनि I have not been able to save because I have got lot of expenses, यताउता यताउता यताउति हुन्छ नि। I think like okay, म यति चाहिँ सेभ गर्छु भनेर छुट्टा हुन्छु, अनि त्यसपछि फेरि भोलिपल्ट के आइन्छ, ए यहाँ जानै हुन्छ ए ल let's go भन्छ, अनि यता खर्च गरिन्छ क्या अहिले। सो अहिलेको एज कस्तो हुन्छ भने like when you mid 20s and when you young, when you got energy, when you earning at the same time, you don't have savings क्या यतिखेर।
Yes.
But when you're old, you don't have energy, you don't have के भन्ने, you don't have much energy to go out, but you have enough savings. So यस्तो फरक हुन्छ क्या। So what I think is like saving पनि गर्नुपर्छ, किनभने कहिले काहीँ कस्तो परिस्थिति आइदिन्छ थाहा हुँदैन।
Yes.
The main thing I always get scared is about the health इन्सुरेन्सहरू, वा कहिले काहीँ फाटोफुटो बिरामी भइदियो, केही भयो, इमर्जेन्सी पैसा चाहियो भने त्यो टाइममा सेभिङ्स छैन क्या।
Yes, त्यो चाहिँ हो।
सो यसरी चाहिँ डर हुन्छ, like there is no savings and all. अब बाटो एक्सिडेन्ट भइदियो वा बिरामी भइदियो वा केही भइदियो भने पनि छैन क्या कभर अप गर्नलाई।
या इमर्जेन्सी कुराहरूको लागि चाहिँ सेभिङ is a must होइन। अब प्लानिङ्सहरू गर्नुभएको छ भने त ठिकै हो। जस्ट लाइक सृजल सेड, एक्सिडेन्ट्सहरू, बिरामी परेको बेला चाहिँ it's an emergency case. So त्यति बेलाको लागि चाहिँ do keep a habit of saving. With that note, we are taking our first caller for today. Hello,
नमस्कार
नमस्कार।
दुवैजनालाई नमस्कार।
हजुर, के छ छविजी हालखबर?
नमस्ते।
ठिकै जस्तो छ।
ठिक ठिकै जस्तो छ। किन ठिक ठिकै, पुरै ठिक चाहिँ किन छैन?
त्यो होइन अलिक बिरामी बिरामी अवस्था पनि छ।
ए सन्चो भएन तपाईँलाई?
होइन अब रेस्ट गरिरहेको छु, त्यही भएर अब ठिक ठिकै त्यति
हजुर।
रुगाखोकी ज्वरो?
होइन। मेरो त्यो ब्याक पेन हुने समस्या छ,
ए हजुर हजुर।
ओके, ढाडको समस्या, ढाड दुखाइ।
तपाईँ धेरै बाइकमा दौडिनुहुन्छ हो?
ढाडको
धेरै बाइकमा?
धेरै धेरै दौडियो।
हजुर, त्यही भएर ब्याक पेन भयो जस्तो छ तपाईँलाई।
दौडियो पहिला, अहिले दौडिनुहुन्न बाइकमा धेरै।
अहिले चाहिँ खासै त्यति दौडिन्न।
अब तर बाइकै त भन्न मिल्दैन निलम होइन। सो अधिकांश नेपालीले बाइक चढ्छन् भने सबैको त ढाडको problem त।
होइन, यस्तो हुन्छ तर वान अफ the रिजन्स होइन, अहिले नेपालमा धेरै जसोलाई ब्याक पेनको प्रब्लम आइरहेछ होइन। Whenever you go to visit a doctor, डक्टरहरूले भन्ने गर्नुहुन्छ कि तपाईँ धेरै बाइक चलाउनुहुन्छ भनेर क्वेसन गर्नुहुन्छ। सो it means कि वान अफ the reason चाहिँ धेरै बाइकमा दौडिनु पनि हो। सो मलाई पनि कहिले डर लाग्छ, धेरै स्कुटर चलाइरहेको हुन्छु, सो अलि पछि गएपछि ब्याक पेनको प्रब्लम हुन्छ कि भन्ने एउटा मनमा आशंका।
यहाँको चाहिँ कारण के रह्यो ढाडको दुखाइको?
होइन मेरो त त्यही हो, म मेरो रोजीरोटी नै मोटरसाइकल कुदाएरै जुटाउने थिएँ।
हजुर।
लगभग 18 वर्ष लगभग काठमाडौँमा म त्यसरी नै कुदियो बजारको कामको सिलसिलामा।
अह
त्यस पछाडि जब डाक्टर बाबुराम भट्टराईको पालामा यो बाटो विस्तार गर्ने भनेर जताततै भत्काएर लथालिङ्ग पारियो।
अह
त्यो कामको रफ्तार आफ्नो घट्ने कुरो भएन, झन् काम बढिरहेको अवस्था थियो त्यति बेला।
उहुँ,
अनि म काम भ्याउनै पर्ने, किनभने नामै
र भनेपछि इन्डाइरेक्टली यहाँले दोष दिन खोज्दै हुनुहुन्छ सरकारलाई, सरकारले बाटो नराम्रो बनाइदिएको कारणले गर्दाखेरि खाल्डाखुल्टी बेसी भयो र बाइक पनि खाल्डाखुल्टीमा बेसी गएको कारणले गर्दाखेरि।
त्यो त्यसमा त इन्डाइरेक्टली होइन, मैले इन्डाइरेक्ट होइन, त्यो डाइरेक्टै म 4-5 वर्ष अगाडिदेखिको यो समस्यामा परेको।
अह उहुँ,
त्यति बेला पनि मैले तपाईँकै कार्यक्रमबाट पनि मैले त्यो कुराहरू उठान गरेको थिएँ
हजुर।
अह
कि बाटो एउटा एरियाको भत्काउ, त्यसलाई कम्प्लिट गर, अनि अर्को भत्काउ, सबैतिर भत्काएर अलपत्र नपारेर आखिरमा हेर्नुहोस् अहिले 5-7 वर्षदेखि अहिले पनि काठमाडौँको हालत हविगत उस्तै छ होइन।
उहुँ, उहुँ,
अब म त्यो चाहिँ म त सिधै भन्ने हो, त्यो इन्डाइरेक्टली भन्ने कुरै भएन। त्यो भौतिक संरचना लथालिङ्ग पारेको परिणाम म जस्ता दुनियाँ हजारौँ छन् अहिले त्यो त्यो समस्याबाट गुज्रिरहेका।
र भनेपछि होइन एउटा कुरा क्लियर गर्न चाहन्छु, जस्तो एक्सप्लेनेसन त यहाँले दिन नदिए पनि हामी बुझि नै हाल्छौँ होइन, र अधिकांश नेपाली जो जो काठमाडौँमा बस्नुहुन्छ उहाँले पनि बुझ्नुहुन्छ यो समस्या। सो भनेपछि यहाँको ढाड दुखाइको दोष तपाईँले हाम्रो सरकारलाई दिन चाहनुहुन्छ, जुन चाहिँ तपाईँको समस्या भएको छ ढाड दुखाइ, त्यसको मेन रिजन is सरकार,
होइन, त्यसमा प्लस मेरो पनि होला, मैले केयर गर्नु पर्थ्यो होला, काम कम गर्नु पर्थ्यो होला, आफ्नो ठाउँमा छ।
हजुर।
तर वान अफ the factor is सरकार।
तर सडकको जुन दुर्दशा थियो त्यसको शिकार चाहिँ म भएको।
ओके, हजुर।
ओके, सो सडकको कारणले गर्दाखेरि चाहिँ तपाईँले
किनभने त्यसमा मेरो बाध्यता के थियो भने रोजीरोटीको सवाल थियो, मैले काम गरेर देखाउनु पर्थ्यो, नत्र भने हेर कसैले पनि अनुहार हेरेर माया गर्ने कुरो हुँदैन होइन।
हजुर।
अब कामलाई हो, उनीहरूले पनि पैसा लगानी गर्ने होइन, त्यसले गर्दाखेरि त्यसको शिकार चाहिँ म राम्रै गरी भएको।
हजुर।
ओके, ल यो चाहिँ तपाईँको बिसन्चोको कुराकानी भयो र आशा गरौँ तपाईँ एकदम ठिक छिटो ठिकठाक होस्, सन्चो पनि होस् यहाँलाई, र फेरि दौडिन थाल्नुहोस्, उफ्रिन थाल्नुहोस्, उड्न थाल्नुहोस् है,
अवश्य,
फेरि छिट्टै हेल्दी हुनुहोस् है त छविजी।
ठिकै छ, हुन्छ।
र यहाँको सुस्वास्थ्यको कामना गर्न चाहन्छौँ। र अब कुराकानी गरौँ पैसाको है। सो छविजी, यो दायाँ बायाँ नघुमाइकन एक हिसाबले यो थाहा छ एकदमै रमाइलो प्रश्न मात्र हो, यहाँलाई आजको दिनमा तपाईँको ब्याङ्क ब्यालेन्समा कति पैसा भइदिए हुन्थ्यो जस्तो लाग्छ?
खोइ त्यो सपना देखेको छैन मैले, त्यो खालको सपना
हजुर
हजुर।
मैले कहिले बुनिनँ, यति यति भइदिए हुन्थ्यो, यस्तो भए हुन्थ्यो।
हजुर, तर अहिले बुन्नुहोस् न त, अहिले हामी यहाँलाई यो मौका दिँदैछौँ यो सपना बुन्नलाई, र एक हिसाबले सोच्नु पऱ्यो भने ब्याङ्कमा कति ब्यालेन्स भए चाहिँ ठिक हो जस्तो लाग्छ तपाईँलाई? तपाईँको खातामा कति पैसा होस्?
एउटा प्लानिङ हुन्छ नि अब लाइफको।
प्लानिङ पनि नभनौँ ल, अहिलेलाई सोचौँ ल,
अह।
होइन, एउटा के हुन्छ भने अब हुन त अब सिधा कुराको सिधा जवाब खोज्नु भएको छ होइन, मैले त्यो त्यसरी गहिरेर सोचिनँ पनि, प्लानिङ पनि गरिनँ।
फ्याट्टै सोचौँ, मुखमा कति आउँछ?
अह।
तर यति पैसा भन्दा पनि मेरो चाहिँ आफ्नो अब त सिधै जवाब कस्तो भने न्यूनतम
ल सिधै जवाब भन्दा नि रमाइलो प्रसङ्गमा जवाब दिनुहोस्, कति भइदियोस्?
म भन्दैछु त, तर सबै कुरा नि रमाइलो सँगसँगै त्यो वास्तविकतालाई पनि समेट्नुपर्छ भन्छु क्या।
अह।
म मेरो स्वभाव अलिकति भिन्न छ।
हजुर।
म के चाहन्छु भने कमसेकम म त अब काम गरेर खाने मान्छे, अघि नै तपाईँले त्यो के अरे मोटामोटी कुराकानी राख्ने क्रममा झट्ट बिरामी भइयो अरे, हस्पिटल जानु पर्यो,
अह। हजुर।
हो,
त्यसको लागि अलिकति कति आवश्यक पर्छ त्यो नटुटोस्।
हजुर।
कति बचत गरिया छ होइन?
अब बेलुका आयो कोठामा ग्यास सिद्धियो फ्याट्टै,
हो,
हजुर।
अब झ्याट्टै कसले पैसा दिन्छ भन्ने बित्तिकै त्यसको लागि त्यो खाँचो चाहिँ आफूले टार्न सकियोस् क्या।
हजुर।
हजुर
बच्चा हुन्छन्, स्कुल जानुपर्छ भनेको बेलामा फिस तिर्नुपर्छ, ड्रेस च्यात्या हुन्छन्, जुत्ता चौपट्टा पाइरहेका हुन्छन्, ब्यागहरू लथालिङ्ग पाइरहेको हुन्छ। त्यो बेलामा पनि सट्ट त्यो तिर्न पुगोस् क्या। मैले धेरै ठुलो सपना देखेन, लगभग मैले त्यो खालको यति पैसा, यस्तो गाडी, यस्तो घर, मतलब यस्तो ऐशारामी जिन्दगी चाहना सबैको हुन्छ होस् भन्ने कुरा, मतलब भरिपूर्ण खर्च गर्न चाहिँ आफ्नो सामर्थ्यले जति मन लाग्छ
हजुर। हजुर।
हजुर छविजी, हामी के प्रश्न सोधेको थियौँ, कहाँबाट कहाँ अलिकति लम्क्यो यो होइन
होइन
अह।
अहिले?
लम्किन्छ त्यो त। हेर्नुहोस् अब तपाईँ त्यो के अरे यस्ता थ्योरिकल क्वेसन आन्सरमा तपाईँलाई त्यो एकदम 2मा 2 जोड्दा 4, 2मा 2 घटाउँदा 0 भन्ने जस्तो आन्सर आउँदैन होइन।
अह।
तर के छ भने त्यो न्यूनतम आधारभूत कुराहरू हुन्छन् नि, त्यो कुरा चाहिँ टक्क पुग्ने हिसाबमा चाहिँ बस्न पाइयो भने नि अहिले चाहिँ म ठुलो
हजुर।
हजुर हजुर, हो सबै अब त्यही हो भनेपछि सबैलाई कति चाहिन्छ त?
मान्छु भन्न खोजेको हो क्या।
ल मानौ कति कति होस् त, जुन चाहिँ यो तपाईँको जुन चाहिँ अब ग्यास सिद्धियो अरे वा स्वास्थ्यको लागि चाहियो वा तपाईँलाई रिचार्ज गर्नु चाहियो, तपाईँलाई मोमो खान मन लाग्यो अरे त्यसको
अह।
हो।
लागि चाहियो वा चामल किन्न चाहियो, एटलिस्ट यति पैसा चाहिँ भए ब्याङ्कमा म सुरक्षित महसुस गर्छु
अब
एउटा रकम तोक्नु पर्यो भने
भन्ने हिसाबले।
मेरो दुईटा क्याटेगोरी छ यसमा।
हजुर।
एउटा जस्तै
नजाउँ नजाउँ छविजी, त्यो क्याटेगोरीमा नजाउँ, मलाई अङ्क मात्र चाहियो हो।
एउटा रकम तोकिदिनुहोस् न, यति भयो भने ल
अह
मैले भन्न दिनु न, दुईटामा एउटा तपाईँलाई त्यो के अरे अलिकति ठुलो सपनाको कुरा हुन्छ, न्यूनतम एउटा सानो चिटिको घर बनाउन सकियोस् आफ्नै पौरखले।
सपोज मन्थली कुरा गरिदिनुहोस्, मन्थली। हजुर। अह।
अब त्यो भित्र चाहिने सीमित कुराहरूको लागि भनेको तपाईँले भने जस्तो लगभग 1 करोड रुपियाँ भयो भने अहिले पनि त्यो मेन्टेन गर्न सकिन्छ आफ्नो हैसियत अनुसार होइन। तर अरू त्यो ठुलो सपनाभन्दा बाहेकको कुरा गर्नुहुन्छ भने लगभग एराउन्ड तपाईँलाई 20-25 लाख रुपियाँ मात्रै ब्याङ्क ब्यालेन्स गरेर चाहिँ बस्न सकियो काठमाडौँमा भने
हजुर।
ढुक्क
म चाहिँ राम्ररी मेरो जिन्दगी
अह।
कट्छ।
कुनै तनाव बिना नै म गुजार्न सक्छु। किनभने मलाई थाहा छ मेरो घाँटी अनुसारको हाड मैले निल्नुपर्छ भन्ने कुरा।
हो।
त्यो भएपछि त हेर्नुहोस् पैसा जति भए पनि पुग्छ क्या।
हजुर, र छविजी यहाँलाई प्रश्न सोध्न चाहन्छु र त्यो प्रश्नको जवाब चाहिँ यहाँले मलाई 3 सेकेन्डभित्र भन्नुपर्ने छ है त।
ल त
हजारमा कतिवटा शून्य हुन्छ?
तिनवटा सुन्ने
र त्यसपछि अर्को रहेको छ, पर्खिनु म हेर्छु ल, यो हाम्रो एकदम सिरियली मिलाएर राखेको थिएँ होइन। सो हजारमा त्यति हुन्छ भने दोस्रो रहेको छ लाखमा कतिवटा शून्य हुन्छ?
के भन्नुभयो?
लाखमा कतिवटा शून्य हुन्छ?
लाखमा
लास्टमा
लाख लाख
1 लाख रुपैयाँमा कतिवटा शून्य हुन्छ?
एक लाखमा पाँचवटा हुन्छ।
पाँचवटा। एकदम छिटो जवाब दिनुहुँदो रहेछ र सही जवाब पनि दिनुभयो होइन। सो यतिकै सोध्नु थाले कहिलेकाहीँ हामी कन्फ्युज हुन्छौँ क्या, अब रकम कति हो 10,000 अनि 1 2 3 4 गरेर गर्नुपर्छ
हो।
होइन, यस्तो हुन्छ क्या, त्यो चाहिँ कसरी बानी हुन्छ भने नि, तपाईँलाई ब्याङ्कहरूमा जाँदा त्यो भौचर भइरहने, मैले त लामो समय बजारमा काम गरेँ, प्रायः अब त्यो क्यासै ट्रान्जेक्सनहरू काम धेरै हुन्थ्यो होइन।
त्यसरी होइन। हजुर, अँ
हजुर।
अनि त्यहाँबाट त्यो चेक डिपोजिट गर्ने, क्यास डिपोजिट गर्ने, अब त्यो गर्दाखेरि चाहिँ त्यो सुई सुई अनि त्यो कमा दिँदै अनि त्यो छुट्याउँदै लेख्नुपर्ने हुँदाखेरि यो एक लेख्यो, त्यसपछि यदि 1000 या 10,000 या लाख पुऱ्याउनलाई यतिवटा चाहिँ एक खालको बानी भएर हो।
बानी बस्यो यहाँलाई।
तर त्योभन्दा ठुलो डिजिटको सोध्नु भयो भने फेरि मेरो दिमाग पनि ह्याङ हुन्छ।
जस्तै प्र्याक्टिस भइराख्यो। हजुर।
हजुर, ल छविजी खुसी लाग्यो यहाँसँग कुराकानी गरेर। हामी अरू कलेजहरू पनि लिन्छौँ अब, र अहिलेको लागि चाहिँ यहाँको स्वास्थ्य राम्रो सुस्वास्थ्य कामना गर्दै छुट्टिन चाहन्छौँ है त। हजुर, र yes callers, when we say please give us like अलिकति सटिक छिटो मिठो आन्सर्स दिनु भन्यो भने फ्याट्टै दिइदिनुहोस्, because हामी कस्तो हुन्छ भने रमाइलो प्रसङ्ग कुराकानी गर्नुहुन्छ, यस्तो भन्यो भने कि छविजीलाई कुरा नगर्नुहोस् भनेर भन्यो होइन, छविजीले मिठो कुराकानी गर्नुहुन्छ बुझाउनुहुन्छ, तर कहिले काहीँ कस्तो हुन्छ भने we just want a very short and sweet answer for it. अब जस्तो मैले के भने छविजीलाई, छविजी यो हाम्रो चारवटा कुर्सी छ र यो चारवटा कुर्सीमध्ये तपाईँ कता बस्न चाहनुहुन्छ भने छविजी यहाँ जानुभयो, यहाँ जानुभयो, यहाँ जानुभयो होइन, यस्तो गर्नु यहाँ पनि जानुभयो, यहाँ पनि जानुभयो होइन, बस्ने इच्छा चाहिँ यहाँ छ तर सब घुम्यो अरे जवाब दिएको भने एक्जाम्पल यही हो होइन, यता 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 घुमेर जवाब दिएको छ।
चारैतिर घुमेर।
So are we gonna take another call or going for commercial break?
I think we're going for a commercial break early because it's time for a commercial break. But we will be taking a lot of calls today किनभने आजको टपिक एकदमै रमाइलो छ। So guys, stay tuned to Call Kantipur because we will be right back after this short commercial break.
Welcome back after that commercial break, and we want to show you some numbers on the television screens. र अघि हामीले हजारमा कतिवटा हुन्छ 10, त्यसपछि के सोधेको थियो, लाख हो, लाख, त्यसपछि हामी अर्को सोध्छौँ, त्यसपछि हामी पनि गनेर देखाउँछौँ, किनभने I get very confuse.
एक लाखमा?
Can you say accurately? कति खरबमा कतिवटा जिरो हुन्छ ल भन?
एकछिन मलाई काउन्ट गर्नुपर्छ। I can't say.
खरब, अरब, खरब होइन। So this is thousand, thousand is like 3 zeros. र अर्को we asked what after this? It was I think about lakhs.
1 lakh?
1 10 100 thousand thousand lakhs.
Yeah, 5 zeros.
So 5 zero यतिकैमा हल्टमा राखिदिइरहनुहोस् because next क्वेसनको will ask the other caller, so they get an idea about what you're talking about. So yeah, let's see who the person is. Hello,
Hello.
Hello.
हजुर को बोल्नुभयो, कहाँबाट?
मोरङबाट म रिएस राई।
हजुर, मोरङबाट को भन्नुभयो?
रिएस राई।
रिनेश?
रिएस।
Riyesh Rai.
रिएश।
Okay. Riyesh, welcome to Call Kantipur.
हजुर, Thank you, धन्यवाद।
हजुर, र पहिलोचोटि कुराकानी हुँदैछ मेरो चाहिँ यहाँसँग है, निलमको कुराकानी भइसकेको छ।
मेरो पनि फर्स्ट टाइम नै हो।
सो हामीसँग सायद यहाँको पहिलोचोटि कुराकानी हुँदैछ होइन?
Because I can remember तपाईँको नाम एकदमै युनिक छ, रियेश होइन?
हजुर,
सो त्यही भएर
रिएश, अर्थ के हो यहाँको नामको?
खै थाहा छैन,
अर्थ थाहा छैन, मन पर्यो आफैले राखे नाम त होइन नि कि अभिभावकहरूले राखिदिने नाम हो?
कि मम ड्याडले,
मेबी आन्टीले राखिदिनु भयो।
आन्टीले। सो नेक्स्ट टाइम कल
आन्टीले। रिएश।
हजुर
गर्ने बेला चाहिँ पक्कै पनि तपाईँको नामको मिनिङ चाहिँ पत्ता लगाइराख्नुहोस् ल। हामीलाई कस्तो, मलाई त जान्न मन लाग्यो रियेश कस्तो सुन्दै it's different, it's unique तपाईँको नाम चाहिँ।
हजुर,
र रिएश के गर्नुहुन्छ? काम पनि केही अनौठो, केही अजिब गरिब के गर्नुहुन्छ कि काम चाहिँ एकदम ठिकठाकै छ?
नाम मात्रै अजिब हो।
म पढ्दैछु।
पढ्दै हुनुहुन्छ? के पढ्दै हुनुहुन्छ दाइ?
हजुर,
फेसबुक त पुरै रट्छु, दुई चारजना केटी चाहिँ मनपर्छ, उहाँहरूको चाहिँ बिहानदेखि बेलुकासम्मको रुटिन सबै पढ्छु होइन, के के छ?
होइन, म प्लस टूमा अहिले स्टडी गर्दैछु।
कतिवटा च्याटको क्लासहरू होइन?
Class 9
Plus two,
plus 2 कुन लेभल?
+2, ओके।
12मा, 12।
11 12मा? सो इक्जाम त आउनै आँट्यो होइन त
12। हजुर, आउन आँट्यो, अब वैशाखमा आउँदैछ अब।
वैशाखमा। So how is the preparations?
हजुर, गर्दैछ थोरै थोरै अलिअलि।
र अब प्रश्न गर्न चाहन्छु यहाँलाई म होइन, अब यहाँले पकेट मनी कतिको पाउनुहुन्छ घरबाट?
हजुर हजुर,
घरबाट पकेट मनी कतिको पाइरहनुहुन्छ यहाँले? किनभने अहिले स्टुडेन्ट हुनुहुन्छ, काम गरिरहनु भएको छ, काम पनि गर्नुहुन्छ कि पढी मात्रै रहनु भएको छ?
म पढि मात्रै रहेको छु।
पढी मात्रै रहनु भएको छ, पैसा चाहियो भने त पकेट मनी मम ड्याडलाई नै भन्ने हो होइन?
हजुर,
र कतिको पकेट मनी दिनुहुन्छ यहाँलाई पेरेन्ट्सले? कसरी पकेट मनी अलोकेट गरेर दिनुहुन्छ? रिनेश, तपाईँलाई पकेट मनी कति दिनुहुन्छ पेरेन्ट्सले?
हजुर हजुर, मम्मीले
हजुर।
अनि सपोज तपाईँको अब
दिनुहुन्छ कहिलेकाहीँ।
हजुर, कति भन्नुभयो यहाँले?
हजुर। खै म
ल फर इक्जाम्पल तपाईँको टिफिनको लागि होइन, तपाईँ स्कुलबाट घरबाट टिफिन लगेर जानुहुन्छ कि अब तपाईँलाई टिफिनको लागि भनौँ न, स्कुलमा टिफिन टाइमको लागि पनि चाहिन्छ होइन, कति दिनुहुन्छ?
हजुर, त्यो टिफिनको लागि दिनुहुन्छ। हजुर, त्यही 50 रुपिसहरू दिनुहुन्छ खाजा खाने।
50 रुपिस Per day?
हजुर, पर डे।
जोगाउनु कतिको हुन्छ, उडाउनु कतिको हुन्छ?
के त्यति खासै त्यस्तो त हुँदैन, जोगाउँछु पनि उडाउँछु पनि दुइटै।
दुइटै।
अहिलेसम्म कतिको जोगाउनु भएको छ भन्नुहोस् त? पैसा कतिको जोगाउन सफल हुनु भएको छ र जोगाएर के सामान किन्नु भएको छ कि छैन?
खै त्यस्तो त यादै छैन।
तपाईँले कुनै खुत्रुके राख्नु भएको छ कि छैन घरमा? खुत्रुके राखेर त्यसमा सेभिङ गर्ने बानी छ कि छैन तपाईँको?
खुत्रुके छैन, त्यस्तो छुत्रुके पनि छैन।
छैन? त्यसो भए तपाईँको सेभिङको बानी छैन भन्नु पर्यो होइन त?
हजुर, यस।
र यहीँ सुन्नुहोस् न त, ल तपाईँलाई अब आजकलको बच्चाहरूलाई त चाहिँदैन, अब 16 पुग्ने साथ ब्याङ्क अकाउन्ट मम होइन पैसा यहाँनिर भनेर होइन, अब खुद्रुको सुत्रुको गइसक्यो जमाना, सिधै अकाउन्टमा or fix deposit or sharing account होइन।
आजभोलि त
हजुर
ल ल तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु है,
हजुर
र यहाँले मलाई 3 सेकेन्डमा जवाफ दिनुपर्ने हुनेछ र प्रश्न एकदम सजिलो छ र प्रश्नको एकछिन म पनि हेर्न चाहन्छु तेस्रो नम्बरमा के रहेको रहेछ। ओके, सो तपाईँलाई हजार लाख त थाहा छ नि होइन?
हजुर।
करोडमा कतिवटा जिरो हुन्छ ल भन्नुहोस्। ल खत्तम, ल तिमी भनिदियो करोडमा कतिवटा जिरो हुन्छ?
करोडमा 7।
अर्जुन दाइ सही हो कि हेरौँ, let's see the picture and we'll count है त। सो करोडमा कतिवटा जिरो हुन्छ?
यस।
ओके, त्यसो भए 10 लाखमा कतिवटा जिरो हुन्छ ल भन।
10 लाखमा, 10 लाखमा 6वटा।
र त्यसै गरी अरबमा कतिवटा हुन्छ?
अब अरबमा
Let's change the picture. So let's go to, okay, so this is 10 lakhs होइन? सो 10 lakhs 1 2 3 4 5।
अरबमा 8वटा होला।
Okay, let's count है त। अरबमा कतिवटा हुन्छ ल काउन्ट गर।
1 2 3 4 5 6 9वटा। एउटा मिस्टेक भएछ।
9वटा। 10,000मा कतिवटा हुन्छ?
10,000मा 4वटा।
ओके, सो या 1000 तिनवटा।
1,000 कति?
So we just talking about the zeros र कहिले काहीँ यस्तो लाग्छ कि जिरोजको पनि भ्याल्यु हुँदो रहेछ है भने जस्तो फिल हुन्छ होइन, पछाडिको नम्बर
सुन्नाको नि यति भ्याल्यु छ, एउटा सुन्ना बढ्ने बित्तिकै त्यो 1 रुपियाँको भ्याल्यु कति बढ्छ होइन?
10मा पुग्छ होइन। सो कहिलेकाहीँ हामीलाई के महसुस हुन्छ भने शून्यको त भ्याल्यु छैन जस्तो लाग्छ, तर यस्तो पोइन्टमा हेर्दाखेरि यदि शून्यको अगाडि कुनै अङ्क छ भने त्यसको धेरै भ्याल्यु हुन्छ। र don't think now we gonna ask this, we gonna ask something different after this होइन। सो अहिलेको लागि चाहिँ अर्को कल लिन चाहन्छु, हेर्न चाहन्छु को हुनुहुन्छ। हेलो
हेलो, नमस्ते।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
गुल्मीदेखि कसम थापा।
गुल्मीबाट कसम थापा। कसम रिसेन्टली के कसम खानु भएको छ भन्नुहोस् त?
के पनि खाएको छैन।
हालैमा के कसमै खानु भएको छैन?
कसैलाई त्यस्तो केही यस्तो मनबाटै केही छैन तपाईँले अहिलेसम्म कसम खानु भएको?
छैन।
अहिलेसम्म एउटा पनि कसम खानु भएको छैन
कसम खानु भएको छैन होला नि, बोल्दाखेरि कसम भनेर भन्छु, त्यति नै हो।
है? त्यति मात्र। मेरो नाम कसम भने सिधै कसम खा बराबर भयो।
त्यही त।
हजुर,
ओके, सो कसम यहाँ पढ्दै हुनुहुन्छ कि काम गर्दै हुनुहुन्छ?
म पढ्दैछु अहिले।
पढ्दै हुनुहुन्छ। र यहाँले अब घरबाट कतिको पकेट मनी पाउनुहुन्छ? किनभने काम त गर्दै हुनुहुन्न, पढ्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ, विद्यार्थी मान्छे हुनुहुन्छ होइन। सो पुरै पढाइमै ध्यान होला, त्यो भएको कारणले गर्दाखेरि काम नगरेर होला। सो यहाँले अब घरबाट अब कहिले के गर्नलाई पैसा चाहिन्छ हेर्नु, सबैजनालाई पैसा चाहिन्छ। तपाईँले घरबाट कतिको पैसा पाउनुहुन्छ पकेट मनीहरू चाहिँ?
मैले नास्ता चाहिँ 50 रुपिस पाउँछु।
दिनको 50 रुपियाँ?
अनि कहीँ घुम्न जानु छ भने अब
अनि 50 रुपिसमा होइन तपाईँले अब कतिको सेभिङ गर्नुहुन्छ, कतिको खर्च गर्नुहुन्छ तपाईँको स्कुल कलेज जाने बेला के छ?
म खर्च चाहिँ त्यति गर्दिनँ, पैसा मैले सँगाल्छु।
हजुर, सो तपाईँको सेभिङको बानी छ हो त?
हजुर, एकैचोटि सँगाल्ने अनि लास्टमा एकैचोटि खर्च गर्ने।
ए सेभिङ गर्यो गर्यो होइन, एकैचोटि खुत्रुकै फुटाउने अनि टन्न पैसा एकैचोटि खर्च गर्ने होइन त?
हजुर।
र तपाईँलाई चाहिँ अहिले कति पैसा होस् आफूसँग जस्तो महसुस हुन्छ कहिलेकाहीँ? यस्तो केही रमाइलो प्रसङ्गमा सोचौँ न होइन, मसँग यति पैसा भइदिए भए हुन्थ्यो वा यति भइदिए भए हुन्थ्यो भन्दा तपाईँलाई चाहिँ कति भइदियो जस्तो लाग्छ?
मलाई त पैसा अब जति भए पनि हुन्थ्यो।
स्विमिङ पौडी खेल्न मिल्ने गऱ्यो, घरभरि पैसा होस् त्यसमा पौडी खेल्छु
पुरा बेड बनाएर पैसामाथि सुत्ने होइन त?
होइन। एक एक हिसाबले सोच्दाखेरि यति रकम भइदियो भने चाहिँ मलाई मेरो परिवारलाई ठिक्क हुन्छ, पुग्छ जस्तो चाहिँ कति रकम भइदियो जस्तो लाग्छ यहाँलाई?
मलाई त्यस्तो भन्दा पनि अब इन्कम भइराख्ने खालको हुन्छ नि, एउटा प्रफिट हुने खालको पैसा भइदियो हुन्थ्यो जस्तो लाग्छ। अब पैसामा त धेरै भएर के पनि गर्ने हो।
र ठिक छ ल, यहाँको घरभरि ल मानौँ त्यसरी पनि अब अमाउन्ट क्यालकुलेट गर्न सक्नु भयो भने यहाँले, र यहाँ अझ सजिलो बनाइदिन्छु। तपाईँको घरभरि जतिजना सदस्य हुनुहुन्छ सबै सदस्यको पैसा मिलाएर चाहिँ मासिक कति पैसा होस् जस्तो लाग्छ यहाँलाई?
मासिक
मासिक कति कमाइ हुन्थ्यो? 1 लाख, 1.5 लाख, 50,000, 60,000, 70,000, 3 करोड, 4 करोड, खरब, अरब कति कमाइ हुन्थ्यो महिनामा जस्तो लाग्छ यहाँलाई परिवारले?
कमाइ हुन्थ्यो जस्तो
यति यति कमाइ भयो भने चाहिँ हाम्रो जिन्दगी राम्रोसित कट्छ वा राम्रोसित चलाउन सक्छौँ हाम्रो आर्य भनौँ न, कति सोच्नुहुन्छ?
50,000 भयो भने ठिक हुन्छ होला सायद।
50,000 जति भयो भने चाहिँ यहाँलाई पुग्छ।
50, 50।
55 कि 50?
हजुर।
Okay, so thank you so much for calling and being a part of it.
हजुर, 50।
So यहाँलाई एउटा प्रश्न राख्न चाहन्छु है त म, एकदम सोचेर छिटो जवाफ दिनुहोस्।
हस्।
3 सेकेन्ड्समा।
1 रुपियाँको नोट देख्नु भएको थियो है पहिला?
1 रुपियाँको, हजुर।
1 रुपियाँको नोट देख्नु भएको थियो। 1 रुपियाँको नोटमा कुन चाहिँ जनावर हुन्छ?
हजुर।
1 रुपियाँको नोटमा कुन चाहिँ जनावर हुन्छ?
जनावर हुँदैन, राजा चरा।
के हुन्छ अरे?
के के हुन्छ जस्तो लाग्छ?
मैले चाहिँ राजाको फोटो देखेको।
हो, राजाको फोटो हो होइन। सो राजाको फोटोको पछाडिपट्टि अर्को जनावर पनि हुन्छ त्यहाँनिर है।
यसो सम्झिनुहोस् त, पहिलाको 1 रुपियाँको नोट, पसलमा गएर टफी किन्दा त्यो 1 रुपियाँको नोटको पछाडि कुन चाहिँ जनावरको
निलो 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 रङको नोट हुन्थ्यो होइन।
फोटो थियो भनेर।
निलो निलो खै मलाई थाहा भएन, मृग होला सायद।
अँ
के चाहिँ
मृग।
मृग भन्नुभयो?
हजुर।
कता कता मिलाउनु भयो होइन। सो मृगै हुन्छ, जरायो मृग जस्तै हुन्छ त्यहाँनिर।
अँ
I think it's जरायो, जरायो मृग, I think it's more मृग, जरायो भन्दा पनि मृग हुन्छ होइन।
यस, मृग त्यस्तो सिङ भएको होइन, नभएको चाहिँ
नभएको चाहिँ छ त्यहाँनिर। सो नभएको हुन्छ 1 रुपियाँको नोटमा। So we'll show the picture as well. So okay, so एकको फोटो हाल्नै बिर्सेछु मैले होइन, पाँचको मात्रै छ अरे, सरी।
पाँच छ मात्रै।
सो अहिले भयो भने हामी तानीहरू एकको फोटो पनि यहाँलाई देखाउँछौँ एकछिनमा। सो एनिवेज कसम, thank you so much for calling, bye bye.
Bye. एउटा क्वेसन सोधौँ म सृजल तिमीलाई, महेन्द्रको पालामा, महेन्द्र राजाको पालामा होइन,
म जन्मेको थिइनँ, सोध अब सोध।
अनि यस्तो के हिस्ट्री भन्ने कुरामा हामी कहाँ जन्म, हिस्ट्री चाहिँ हिस्ट्री, त्यही भएर त हामी नजन्मेको भएर त हिस्ट्री होइन। म चाहिँ जन्मेको थिएँ कि त्यही भएर सोधेको। महेन्द्र राजाको पालामा होइन, 1 रुपियाँलाई चाहिँ के भनिन्थ्यो?
मोहर होला।
होइन, रङ। सो यो क्वेसन चाहिँ हाम्रो भ्युवर्सहरूको लागि पनि होइन, तपाईँले भर्खरै अब कल तपाईँले ट्राई गरिराख्नु भएको छ, लाग्यो भने यो क्वेसन पनि होइन।
आफू त जन्मिँदिनँ, 1 रुपियाँ चलाउन पनि पाइनँ महेन्द्रको होइन।
म चाहिँ जन्मेको थिएँ कि होइन, त्यतिखेर मैले त्यो 1 रुपियाँको चाहिँ मैले टफी पनि किनेको थिएँ, त्यही भएर मलाई याद छ होइन। महेन्द्र राजाको पालामा चाहिँ 1 रुपियाँलाई चाहिँ के भनिन्थ्यो, यो क्वेसन तपाईँहरूको लागि होइन, सर्च गर्नु छिटो छिटो इन्टरनेटमा होइन, एन्ड टु आन्सर अस।
त्यो महेन्द्रको पालामा जन्म्यो, लास्ट बुढी रहेछ।
हो त नि, त्यही त भने कस्तो होइन। म चाहिँ खास हो कि भ्याम्पायर, म महेन्द्रको पालादेखि अहिलेसम्म जस्ताको त्यस्तै छु कि you can C के I'm so young होइन अहिलेसम्म। सो अलिअलि अब भ्याम्पायर हो, सो बिवेयर, भ्याम्पायरहरूलाई के मनपर्छ।
र गाइज कतिजनाले चाहिँ अब नोट यहाँसँग नोटहरू छन् होला, हेर्न थालिसक्नु भएको छ होला होइन। र over the years I think the animals have also change. सबै नोटमा होइन, केही नोटहरूमा चाहिँ जनावरहरू पनि फेरि राखिएको थियो है।
ओ इभन मन्दिरहरूको पनि चेन्जेस भइरहेछ होइन अहिले चाहिँ।
सो र 50 रुपियाँको नोटमा I think you have also seen पहिला डाँफे पनि हुन्थ्यो त्यसमा, र अर्को चरा पनि हुन्थ्यो, दुइटा चरा सँगै भएको। It was the greenish कलरको नोट, ज्ञानेन्द्रको पालामा वा ज्ञानेन्द्रभन्दा अगाडिको पालामा आइसकेको पिक्चर्सहरू थियो त्यो होइन।
अह
सो हरियो नोट थियो, I think त्यति धेरै चलेन त्यो हरियो नोट चाहिँ, हरियो हरियो खालको नोट एकताका थियो त्यो पनि।
अह
र त्यसै गरी 50 रुपियाँको नोटमा स्नो लेपर्ड पनि छ होइन।
Yes, I remember.
So snow leopard पनि छ 50 रुपियाँको नोटमा।
सम्झेन।
र अहिले चाहिँ कुन छ हामी त्यो पनि सोध्न चाहन्छ, but we'll come that in a while. I think we have a caller, so let's can call and see who the person is. Hello.
Hello.
Okay, so हामीलाई कल गर्नुहोस्, कल is on भएको थियो, के भएर कल काट्यो अरे। So numbers are 5192002 and 5192003। ल तिमी भन, 5 रुपियाँको नोटमा कुन चाहिँ जनावर हुन्छ?
5 रुपियाँको नोटमा?
र घर बसेर कार्यक्रम हेरिदिनुहुन्छ भने यहाँले पनि गेस गर्न सक्नुहुन्छ 5 रुपियाँको नोटमा कुन चाहिँ जनावर हुन्छ। र नोट त रातो रातो पिङ्किस हुन्छ होइन।
अँ, त्यो त नोट त याद भयो, तर पछाडि धेरै हेरेन, अगाडि मात्रै।
ए अर्जुन दाइले अघि मलाई 5 रुपियाँ दिएको, ए ज्याकेटमा छुटेछ न, म देखाइदिने।
त्यो क्वेसन हामी हाम्रो कलरलाई सोधौँ न, 5 रुपियाँको नोटमा कुन चाहिँ जनावर हुन्छ भनेर।
So let's see the person is. Hello.
Hello hello hello.
होइन, there's someone, but एकदमै सानो आवाज आइरहेछ। हेलो, हजुर को बोल्नुभयो, कहाँबाट?
हेलो।
म स्वस्तिका तामाङ धनकुटाबाट।
स्वस्तिकाजी धनकुटाबाट। के गर्नुहुन्छ स्वस्तिका?
म क्लास 10मा पढ्छु।
क्लास 10मा।
क्लास 10मा पढ्नुहुन्छ। 10 रुपियाँको नोट देख्नु भएको छ?
देखेको छु।
देखेको छु। खर्च पनि गर्नुभएको छ होला?
अह
हजुर।
खर्च पनि गर्नुभएको छ होला है?
हजुर।
र भन्नुहोस् त कुन चाहिँ जनावर हुन्छ त्यसो भए 10 रुपियाँको नोटमा?
10 रुपियाँको नोटमा
अह
छिटो छिटो अब त्यो बोलाउँदै नोट खोज्दै गेस गर्नु न के हुन्छ ल।
ए भाइ आइज त, 10 रुपियाँको नोट लिएर आइज त भन्दै त्यो टाइम छैन। तपाईँ चाहिँ सम्झिनुहोस् न।
डियरको हो।
हजुर
डियर।
डियरको हो।
के डियर? डियर त धेरै जस्तो नोटमा डियरै डियर छ हाम्रो नेपाली नोटमा। अब कतिलाई त्यही नोट एकदम डियर पनि हुन्छ फेरि होइन?
सिजल डियर हो कि होइन?
हरिणको।
हरिणको।
हरिण, त्यसलाई हरिण भनिन्छ कि के भनिन्छ?
एउटा अर्को पनि छ।
Just making a confuse. Actually हरिणै हो, हरिणकै एउटा प्रजाति पर्छ त्यो होइन स्वस्तिका?
हजुर।
र हामी तस्बिर पनि देखाउन चाहन्छौँ। So I meanwhile we talking about it, that's a 10 rupees note होइन? सो हाम्रो देशको 10 रुपियाँको नोट चाहिँ यस्तो देखिन्छ। एन्ड यस स्वस्तिका यो राइट, त्यो यसो भन्नुहोस् ल, 5 रुपियाँको नोटमा के हुन्छ भन्नुहोस् त्यसो भए।
5 रुपियाँको नोटमा
अँ
खै।
खै किनभने त्यहाँनिर नोट छैन अगाडि होइन, 10 रुपियाँको नोट त त्यो भनिदिइहालेँ, अब 5 रुपियाँको नोट त छैन अगाडि।
त्यही भएर 5 रुपियाँको नोट खर्च भयो नि त। सो स्वस्तिका, अनि तपाईँले होइन अब स्कुल जाने बेला डेली बेसिसमा कतिको पकेट मनी पाउनुहुन्छ?
हजुर। पकेट मनी पाउँछु।
अँ कति मम्मीले कति दिनुहुन्छ ल स्कुलमा अब टिफिन खानलाई होस् या स्टेसनरी चाहिन्छ भने स्कुल जाँदा किनोस् भनेर चाहिँ डेली चाहिँ कति दिनुहुन्छ नि?
कति रुपियाँ पाउनुहुन्छ
मलाई चाहिँ जस्तै विकली दिनुहुन्छ अनि विकमा 100 200 दिनुहुन्छ।
विकली? हजुर।
विकमा?
ओके।
100 200 र त्यतिले यहाँले जोगाएर पुऱ्याएर खर्च गर्नुहुन्छ होइन त?
हजुर।
मम्मीले कति दियो जस्तो लाग्छ हप्तामा चाहिँ? यति दिए भए हुन्थ्यो, 500, 1000, 2000, 1 करोड, 10 लाख, 15 लाख, कति दिए भए हुन्थ्यो जस्तो लाग्छ?
100 कि 200 दियोस् जस्तो लाग्छ?
हप्ताको लागि त 1 करोड धेरै हुन्छ, 1000 भए पुग्छ।
1000 रुपियाँ भए पुग्छ होइन?
हप्तामा 1000 रुपियाँ चाहिने स्वस्तिकालाई?
हजुर।
अलि धेरै।
गुड हो नि, खर्च बढ्छ। तिमीलाई कति चाहिन्छ ल हप्तामा?
हप्तामा? अब म स्कुलमा हुँदा त
होइन स्कुल सुल छाड्देऊ न, पैसाको कुरा आइरहेछ।
अहिले हप्ताको त मलाई चाहिन्छ होला 5000।
ऊ हप्ताको 5000 चाहिन्छ, कसैलाई 1000 माग्दाखेरि पनि यहाँनिर स्कुल पढ्ने त
होइन, सिधै स्कुल गर्ने त। सो स्वस्तिका कतिको अब ल ठिक छ, तपाईँको मम्मीले होइन for example weekly 200 rupees दिनुहुन्छ तपाईँलाई होइन, अनि सबै आफ्नो खर्च गरेर सेभिङ चाहिँ कतिको गर्नुहुन्छ नि? त्यो 200बाट 50 रुपियाँ, 60 रुपियाँ
1000 खोज्नेले खासै सेभिङ चाहिँ गर्छ जस्तो लागेन मलाई होइन
सेभिङको बानी छ कि छैन यहाँको चाहिँ?
सेभिङ त म गर्दिनँ।
है। त्यही त, त्यही 100 200 पुऱ्याउनु त कस्तो गाह्रो हुन्छ, कहाँबाट जोग्याउनु?
सबै खर्च हुन्छ होइन? बरु 1000 दिएको भए चाहिँ सेभिङ हुन्थ्यो कि है स्वस्तिका?
हजुर हुन्थ्यो होला।
ल अब अहिलेसम्म पनि पत्ता लाग्यो कि लागेन 5 रुपियाँको नोटमा के हुन्छ भनेर?
थाहा नै छैन, एक्ज्याक्टली नाम नै थाहा छैन त।
ल म यहाँ टिभी हेरिरहनु भएको छ अहिले?
हजुर।
टिभी हेरिरहनु भएको छ कि छैन?
हजुर के भन्नुभएको?
यहाँको अगाडि टेलिभिजन अन छ कि छैन भनेर सोधेँ क्या।
छैन।
छैन, ल ठिक छ, अर्को पालि हेर्नुहोस् र याद गर्नु होला है त्यो सबै नोटमा के के छन् भनेर।
होइन, टिभी त हेरिरहेको छु, त्यही पनि एनिमलको नाम त थाहा छैन।
ल म यहाँनिर यहाँलाई नोट देखाइदिन्छु है त टेलिभिजन स्क्रिनमा हेर्नुहोस् अनि के रहेछ बताउनुहोस् होला है त।
हुन्छ।
ल let's go to 5 rupees note. So यो हेर्नुभयो 5 रुपियाँको नोट।
याक याक।
अब के छ त? हामी यति टाढाबाट देखाउँछौँ, नजिकबाट चाहिँ देखाउँदैनौँ है, यही नै छ। ल देखिरहनु भएको छ होला पक्कै पनि। के रहेछ त 5 रुपियाँमा?
ल हेर्दै गेस गर्नुहोस् त।
याक।
याक होइन त?
यस।
नेपालीमा के भन्छ याकलाई?
के भन्छ? चौरी।
चौरी गाई।
चौरी।
चौरी त चौरी, के चौरी? गाला चौरी पऱ्यो कि मान्छे चौरी पऱ्यो कि के चौरी?
चौरी गाई भन्छ याकलाई नेपालीमा स्वस्तिकाजी।
चौरी गाई।
चौरी गाई होइन त? So thank you so much for calling. र I hope यहाँले अबबाट कुन कुन नोटमा के के छ सब याद गर्नुहुन्छ होला, थाहा पनि हुन्छ होला। र कक्षा 10मा पढिरहनु भएको छ, राम्रोसित पढ्नु होला and Enjoy है।
Yeah, all the best for SE.
Thank you, bye bye.
र I hope your mom gives you 1000 rupees as well है, because I too wish हो मैले गर्दाखेरि दिने नदिने त अभिभावककै हातमा छ, तर बिच्चा बच्चालाई
अलिक धेरै दिए हुन्थ्यो जस्तो लाग्छ है।
अह मलाई पनि लाग्थ्यो, तर हो अब यस्तो अब पेरेन्ट्सहरूले पनि पैसा एलोकेट गरिदिनुको पछाडि कारण के छ भने छोराछोरी नबिग्रिनु, दायाँ बायाँ नराम्रो सङ्गतमा नलागुन् हुन्छ नि, because there so many ways to spend monies होइन, so uncountable ways of spending monies.
या अहिले त झन् होइन पैसा खर्च गर्ने कति धेरै ठाउँ, कति धेरै वेजहरू छ होइन। एज हुन्छ नि अब टाइमिङ पासिङ बाई होइन, कति नयाँ नयाँ कुरा निस्किन्छ, सबै कुरा मान्छेले अब त्यो कुरा एक्सपेरिमेन्ट गर्नु मन लाग्छ होइन। सो त्यही भएर पैसाको खाँचो त सधैँ नै भइरहेको छ, बट सेभिङ पनि गर्नु होला। सो विथ that note अहिलेको लागि we are going for our second commercial break, but guys stay tuned to Call Kantipur.
Welcome back of the commercial break, and I hope that you guys are looking at your currency notes as well. हाम्रो नेपाली नोटहरूलाई चाहिँ यहाँले पल्टाइ पल्टाइ हेर्दै हुनुहुन्छ होला, किन प्रश्न कहाँबाट आउँछ थाहा छैन होला यहाँलाई होइन। But yeah, just imagine, like just think, because I am sure धेरैजनाले हामीले त्यो नोटहरू देखेका छौँ, चलाएको पनि छौँ, र कतिजनाले चलाउनु भएको छैन भने अब तस्विर हेरेर ढुक्क मानिस ए यस्तो पनि हुँदो रहेछ भनेर। So we have a caller, so we gonna take another call and see who the person is. Hello
Hello,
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 हजुर को बोल्नुभयो, कहाँबाट?
म प्रतिभा घिमिरे।
Pratibha Ghimire
हजुर,
कहाँबाट?
चितवनबाट।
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 सो प्रतिभाजी, welcome to Call Kantipur.
के छ त
Thank you.
र यहाँको हालखबर के छ?
चितवनको हालखबर के छ?
ठिकै छ।
ठिकै छ, दुवैजना ठिकठाक हुनुहुन्छ। गर्मी कतिको बढाएको छ चितवनमा अहिले?
गर्मी छ, गर्मी। फ्यान खोल्न पर्ने चाहिँ भएको छैन।
गर्मी बढिसक्यो होला होइन?
हजुर।
हजुर,
फ्यान खोल्न पर्ने चाहिँ भएको छैन, गर्मी छ।
जे सुरु भइसक्यो, जे त्यस्तो धेरै जुन गर्मी हुनु पनि त्यहाँसम्म पुगिसकेको छैन।
अँ, छैन।
र अघि हामी पैसाको कुराकानी गर्दै थियौँ, यहाँ के गर्नुहुन्छ, काम गर्नुहुन्छ, पढ्नुहुन्छ, खालि खर्च मात्र गर्नुहुन्छ, के चाहिँ गर्न एकदम इच्छुक हुनुहुन्छ?
पढ्दैछु।
पढ्दै हुनुहुन्छ भनेपछि खर्च गर्ने व्यक्तिमा पढ्नुभयो तपाईँ पनि
खर्च गर्न त परिहाल्यो नि।
होइन?
है,
यति कमाएको छ मम्मी ड्याडीले, अलिकति मेरो हक पनि लाग्छ हो के होइन?
त्यही त, मेरो अधिकार छ खर्च गर्ने होइन। सो प्रतिभाजी, तपाईँले अब पढ्दै हुनुहुन्छ होइन, मम्मी ड्याडीबाट कतिको पकेट मनी पाउनुहुन्छ?
हजुर।
अब डेली बेसिसमा भनौँ, विकली बेसिसमा कतिको पकेट मनी पाउनुहुन्छ?
डेली।
डेली
डेली कति कति रुपिस पाउनुहुन्छ?
100।
100
100 रुपिस। र यहाँलाई त्यो 100 रुपियाँ पुग्छ कि पुग्दैन? दिनमा 100 रुपियाँले
पुग्छ, पुगाउँछु।
पुग्छ? कहिलेकाहीँ उब्रिन्छ पनि होला, जोगिन्छ पनि होला होइन?
कि जबरजस्ती पुऱ्याउनुहुन्छ? अब यति नै हो आजको लागि, 100 रुपियाँ मात्रै हो होइन पकेट मनी भनेर, कि तपाईँ अब ठिकठिकै खर्च गरेर अलिक सेभ पनि गर्नुहुन्छ, के छ?
जोगाउँछु अनि त्यसपछि फेरि एकचोटि साथीसँग गइन्छ, सकिन्छ।
है, जोगाइन्छ जोगाइन्छ। I know how it works हुन्छ नि। So I think most of us know how it works. किनभने अब कहिलेकाहीँ अभिभावकहरूले सधैँ पैसा दिनुहुन्छ भने अब कहिलेकाहीँ पर्सि पार्टी छ भने आज कम खर्च गरेर जोगाइन्छ होइन, 200 300 पारिन्छ, कलेक्ट गरिन्छ, अब त्यसरी नै खर्च गर्ने बानी पनि हुन्छ।
हजुर।
सो प्रतिभा, तपाईँलाई के लाग्छ, तपाईँको मम्मी ड्याडीले चाहिँ दिनमा तपाईँलाई कति रुपियाँ दिए हुन्थ्यो जस्तो लाग्छ पकेट मनीको अनुसार? दिने नदिने त आफ्नै ठाउँमा छ होइन, तर यसो सोच्दाखेरि चाहिँ मलाई दिनको 1 लाख रुपियाँ दिए भए पुग्थ्यो होला कि जस्तो लाग्छ, कि 250 दिए भए हुन्थ्यो जस्तो लाग्छ, कि 500 दिए भए हुन्थ्यो, कि करोड दिए भए, कति दिए भए जस्तो लाग्छ तपाईँलाई?
दिनको चाहिँ
डेली भन्दा पनि अब विकली, मन्थली दिए सजिलो हुन्छ जस्तो लाग्छ।
ओके, विकली कति दिए जस्तो ठिक हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
विकली 2000 जति।
2000।
2000 जति। यो चाहिँ अब तपाईँले बजेट हेरेर सबै एलोकेट गरेर मन्थली सरी विकली 2000 रुपियाँ दिए पुग्थ्यो जस्तो लाग्छ। यदि यहाँको मम ड्याडसँग टन्नै पैसा भइदियो भए होइन, यहाँ पनि उडाउनु मिल्ने त्यहाँ पनि उडाउनु मिल्ने भए चाहिँ कति दिए भए हुन्थ्यो जस्तो लाग्छ? 1 लाख चाहिँदैन
त्यस्तो त धेरै चाहिँदैन।
सो मन्थली तपाईँले विकली 2000 भन्नुभयो होइन, मन्थली तपाईँको 8000 ल भनौँ 10,000 भएको भए चाहिँ तपाईँलाई मोर देन इनफ हो त?
मलाई, 1 करोड भए पुग्छ।
हजुर।
ओके।
ओके, सो अब यहाँलाई एउटा प्रश्न सोध्न चाहन्छु होइन,
हजुर।
20को नोटमा कुन चाहिँ जनावर हुन्छ?
20को नोटमा?
त्यो अरेन्ज कलरको नोट हुन्छ नि, 20 रुपैयाँ लेखेको,
खोइ।
खर्च गर्नु त भएको छ होला पक्कै पनि 20 रुपियाँको नोट पनि।
त्यो खर्च गर्ने चक्करमा हेरिँदैन होइन, खालि 20 रुपियाँ हेऱ्यो।
ल ठिकै छ, यहाँले दिनको 100 रुपियाँ पाउँछ भनेर भन्नुभयो, मलाई यति मात्र बताइदिनु, 100 रुपियाँको नोटमा कुन चाहिँ जनावर हुन्छ?
गैँडा होला।
होला कि हो? अब चित्त नै बस्ने मान्छेलाई झन् थाहा हुनुपर्ने।
त्यही भने तपाईँले झन् थाहा हुनुपर्छ चितवन बस्ने मान्छेलाई चाहिँ।
जनावरहरूको बारेमा।
हो, त्यसो भए गैँडे हो।
गैँडे हो है। कुन चाहिँ गैँडा हो त? केटा गैँडा हो कि केटी गैँडा हो?
हजुर, खै कुन गैँडा हो त, सोध्नुपर्छ अब सक्ने मान्छेलाई।
ल तपाईँलाई अहिलेसम्म पनि थाहा छैन केटा गैँडा हो कि केटी गैँडा हो भनेर त्यो फोटोमा भएको? थाहा छ कि थाहा छैन तपाईँलाई केटा गैँडा हो कि केटी गैँडा हो भनेर?
थाहा छैन।
थाहा छैन, हामीलाई पनि थाहा छैन, त्यतिकै जिस्किरा मात्र हो तपाईँसँग होइन। सो साँच्चै हामीलाई पनि थाहा छैन भने केटा गैँडा कि केटी।
जस्ट रमाइलो गरेर हो होइन तपाईँसँग। We too don't know कि अब त्यसमा मेल छ कि फिमेल छ, जस्ट गइरहेछ भनेर।
अब जुन मानेर चले पनि हुन्छ होइन, त्यो फरक पर्दैन। एक सिँगे राइनो चाहिँ हो है। So one horn rhinos which is only found in Nepal है। सो वान हर्न राइनोको तस्बिर रहेको छ। So Pratibha, thank you so much for calling. यहाँको प्रतिभा देखाइदिनु भयो यहाँले, त्यसको लागि धेरै धेरै धन्यवाद।
Welcome.
ए एउटा अझै प्रश्न सोध्छु नि तपाईँलाई। हेलो प्रतिभा, सुन्नुहोस् न,
हेलो,
हजुर।
यहाँले 25 रुपियाँको नोट देख्नु भएको थियो कि थिएन?
छैन, देखेको छैन।
अहिलेसम्म 25 रुपियाँको नोट देख्नु भएको छैन?
अह।
ओके, सो टेलिभिजन हेर्नुहोस्, हामी यहाँलाई देखाउँछौँ है त। त्यसो भए
हवस्।
र देखाइदिइहाल्ने।
यो लाइट
ए क्वेसन सोध्नु लाग्थेँ म, फ्याटै गइदिरहेँ यहाँनिर। अघिदेखि निलमलाई ब्रेकमा सोधिरहेको थिएँ, यहाँनिर हाम्रो क्यामेराम्यान दाइहरू सबैजनालाई सोधिरहेको थिएँ कि 25 रुपियाँको नोटमा कुन चाहिँ जनावर हुन्छ भनेर सबैजना सोच्दै हुनुहुन्थ्यो।
हाम्रो गौमाता हुनुहुन्छ होइन, 25 रुपियाँको नोटमा लाइट ग्रिन कलरको नोट।
गाई रहेको छ। सो गाई रहेको छ 25 रुपियाँको नोटमा, र 500को नोटमा बाघ हुन्छ भनेर सबैलाई थाहा छ होला, र 1000कोमा हात्ती हुन्छ भनेर पनि थाहा छ होला, र 50को नोटमा के हुन्छ होला भनौँ?
50को नोटमा, 50को नोटमा बाघ हो।
50को नोटमा कहाँबाट बाघ? बाघ त 500कोमा।
ए एकछिन एकछिन एकछिन।
तिमीले बाघ भन्यो भने चितुवा भयो भने चाहिँ 2 रुपियाँको नोटमा चितुवा देख्न सक्नुहुन्छ, यहाँले 1 रुपियाँकोमा हरिण हुन्छ होइन?
अनि 1 रुपियाँ भनेर मलाई याद, अघि क्वेसनको आन्सर भेट्यो?
1 रुपियाँमा हरिण हुन्छ।
होइन होइन होइन, राजा महेन्द्रको पालामा चाहिँ 1 रुपियाँलाई चाहिँ 1 मोरु भनेर भनिन्थ्यो।
ए तिम्रोवाला त
सो मोरु not Mohar, it's मोरु नै लेखेको हुन्थ्यो अनि 1 मोरु भनेर भनिन्थ्यो।
अहिले मैले अघि मोहर बनाएँ नि त अनि।
So it's for all of you होइन, जसलाई थाहा थिएन, हाम्रो राजा महेन्द्रको पालामा चाहिँ 1 रुपियाँलाई चाहिँ 1 मोरुको टफी दिनु न भनेर भनिन्थ्यो होइन।
सो 50कोमा चाहिँ भेडा हुन्छ होइन। सो यस, र स्नो लेपर्ड पनि आएको थियो एकचोटि।
भेडा अह
So that's the note. So it looks like अङ्ग्रेजीमा भन्नुपर्दा यसलाई ऱ्याम पनि भनिन्छ होइन। So this is more of a ram, जुन चाहिँ अलिकति माथि माथि हिमालतिर बस्ने जुन चाहिँ अलिकति वाइल्ड ऱ्यामहरू हुन्छन्।
अह
सो अलिकति these guys are very rough, अलिकति एट्याक गरिहाल्छन् ऱ्यामले जेनरली। सो भेडा चाहिँ भेडै हो, मेल एक हिसाबले।
एग्रेसिभ खाले।
So this it looks like a male from a picture, it might be female as well, तर ऱ्याम भनिसकेपछि generally it's noted for male सेपहरू हुन्छ नि, अलिकति हतकट जबरजस्तीवाला हुन्छ नि, ठोकिदिइहाल्ने मान्छेहरू ट्याङ लगाएर हान्ने।
यस, यसरी।
Yeah, so that's that. So this is a 50 rupees note र 25 rupees पनि देखिहाल्नु भयो, but we don't get 25 rupees note आजकल र बन्न पनि छाडिसकेका छन्।
अह
कतिजनाले सबैजनाले कलेक्ट गरेर राख्नु भएको छ होला, पुरानो पुरानो पैसा धेरैजनाले कलेक्सनमा राख्नु भएको छ होला।
अह
So yeah, that's it. But main thing today is it's all about giving a reality check. हामीलाई कस्तो लाग्छ भने कहिलेकाहीँ यति पैसा होस्, यति भइदिए हुन्थ्यो जस्तो लाग्छ होला। सायद हामीले आजको यो गर्नुको पछाडि कारण के थियो भने, so it's gonna be a lesson for everyone.
अह
अब कतिजनालाई चाहिँ सायद अहिलेको दिनको 200 रुपियाँले पनि पुग्छ भने कतिजनालाई चाहिँ 2000 रुपियाँले पनि पुग्दैन होइन। So the reason we taking various callers is that because we wanted to show that कसैलाई यति अमाउन्टले पुग्छ भने कसैलाई यति अमाउन्टले पनि पुग्दैन होइन।
यस
सो अब तपाईँ कसरी सेभ गर्ने, कसरी चल्ने त्यो सबैमा आधारित छ। र हो, कसैजनाको खर्च बेसी हुन्छ, कतिजनाको उद्योगहरू छ होला, कतिजनाको के छ होला, के के छ होला, एक्सपेन्सेसहरू छ होला। All you trying to see is एकदमै राम्रोसित स्पेन्ड गर्नुहोस्। It's your money at the end of the day.
yes.
जसरी उडाउनुहुन्छ यहाँलाई अधिकार छ, उडाउनुहोस्, तर we just trying to see that अलिकति केयरफुल भएर अलिकति राम्रोसँग चाहिँ पैसा चाहिँ एलोकेट गरेर चलाउनुहोस्। It's good for you.
And आजको यो एपिसोडको एउटा स्मल अब रिक्वेस्ट एन्ड फ्रम कल कान्तिपुर कि बचत गर्ने बानी बसालौँ होइन, because it's at the end हामीलाई नै हेल्पफुल हुन्छ। सो बचत गर्ने बानी बसालौँ। With that note, आजको यो episode it's almost to the end. It's time to say bye. So Srijal and me Nilam, आजको यो एपिसोड कल कान्तिपुरबाट wanna say bye bye.
Yeah, and start saving.
Yes.
Hi guys, this is Srijal and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.